दाजुभाइ दरबार मार्ग आइसकेका छौँ। अब केएफसी छिर्नु पर्ने, अलि व्यस्त व्यस्त छौँ होइन दाइ? केएफसी जानुहुन्थ्यो तर अलिकति बिजी बिजी भयौँ। दाइ पनि बिचरा अब भर्खरै स्टुडियो सकेर अनि होइन स्कुल सकेर आउनु भएको। अनि दिउँ दाइ दिउँ, दिउँ, ओके thank you. अनि त्यही भएर अब हामी चाहिँ राति राति अब के छिर्नु भनेर खासै छिर्न मन पनि लागेन।
होटल अन्नपूर्ण।
अब भयो भने चाहिँ हामी एउटा कतैतिर प्रोग्राम भइरहेको छ भने त्यो प्रोग्रामतिर छिर्न सक्छौँ होला। सो तपाईँले यहाँ यो उसको के भन्छ त यो दरबार मार्गको यो माहौल, यो बजार, यो खासमा एकदमै 24 घन्टासम्म चाहिँ खुल्ने बजार हो यो दरबार मार्ग। अब यहाँनिर के छ, यो क्यासिनो रहेछ, यहाँ त हामी छिर्न पाउँदैन। यो क्यासिनो जस्तो ठाउँमा चाहिँ हामी अलाउड छैन, किनभने यहाँ त अरबौँ खरबौँ पैसाहरू लिएर आउनु पर्ने हुन्छ। अब यो भनेको एउटा के गेम हो नि त, त्यो एउटा म्याच हुन्छ त्यहाँनिर चाहिँ।
थाहा छैन त्यसको बारेमा।
त्यसमा चाहिँ अल 50।
म्युजिकको बारेमा सोध न, गाइ नगाइने।
ल मेरो दाइ म्युजिकको बारेमा, ल मेरो दाइ चाहिँ अहिले म्युजिकमा एकदम धेरै अगाडि हुनुहुन्छ। विगत कति वर्ष भयो दाइ लगभग तपाईँ म्युजिकमा?
12-13 वर्ष, 13-14।
12, 13, 14 वर्ष भइसक्नु भएको छ दाइ चाहिँ म्युजिक यो क्षेत्रमा चाहिँ, सङ्गीत क्षेत्रमा। दाइको चाहिँ एउटा लगभग 8-10 अगाडिको एउटा कम्पोजिसन भनेको चाहिँ तिम्रो तस्बिर आवास मुभीबाट रहेको त्यो गीत चाहिँ दाइले 8-10 वर्ष अगाडि नै कम्पोज गर्नुभएको थियो र त्यो गीत चाहिँ एकदमै पपुलर गीत हो। त्यो गीतको कम्पोजर पनि हुनुहुन्छ दाइ चाहिँ। अनि त्यस्तै गरेर धेरैभन्दा धेरै सङ्गीत गरिसक्नु भएको छ दाइले चाहिँ। अनि दाइ अहिले म्युजिकको यात्रा जर्नी होइन कस्तो हुँदैछ दाइ?
हौ, एकदम राम्रो, सिक्नै सिकाउने।
सिक्ने सिकाउने है दाइले चाहिँ अहिले स्टिल म्युजिकलाई आफ्नो एउटा लाइफको एउटा जर्नी नै होइन, जर्नीकै रूपमा चाहिँ लिएर अगाडि बढिराख्नु भएको छ। दाइको त्यो स्ट्रगल, दाइको मेहनत चाहिँ एकदमै अति नै अति नै अति नै अति नै देख्छु मैले। उहाँ चाहिँ दिनरात अब हुन्छ नि म्युजिकमै हुनुहुन्छ, म्युजिकमा एकदम डेडिकेसन भएको हाम्रो प्यारो दाइ हुनुहुन्छ प्रकाश दाइ। अनि दाइ खासमा म्युजिक चाहिँ के हो जस्तो लाग्छ दाइलाई?
म्युजिक अब के भन्ने, अब ल्याङ्ग्वेज हो, भाषा हो कुनै, अब फिल पनि हो, त्यही के पनि
अनि त्यो त अनि अब नयाँ नयाँ अब भर्खरै सङ्गीत सिक्दै गर्नुहुने होइन, म्युजिकमा आउन चाहनेहरूको लागि चाहिँ दाइको एउटा सल्लाह, इन्फर्मेसन हुन्छ नि एउटा, उनीहरूको लागि केही लेसन चाहिँ के हुनसक्छ दाइ?
हो। म्युजिकमा आउने भए चाहिँ 2-4 वर्षमै हुन्छ, 2 महिनामै हुन्छ टाइपको सोचेर चाहिँ कोही नआउँदा हुन्छ होइन। अलि म्युजिकमा त एकदम धैर्यता चाहिन्छ, धैर्यता भएन भने त फेरि म्युजिकले के पनि दिँदैन है।
हजुर है, जस सबभन्दा इम्पोर्टेन्ट थिङ भनेको चाहिँ धैर्यता चाहियो।
धैर्यता चाहिन्छ सबभन्दा, धैर्यता नै हो। अनि सिक्छु भनेर चाहिँ एकदम निरन्तरता दिनु पऱ्यो कि, एकदमै निरन्तरता दिनुपर्छ, नत्र त केही पनि हुँदैन।
हजुर एकदमै है, सबभन्दा धैर्यता चाहियो। अनि तपाईँको एउटा कन्टिन्यू पनि होला,
म्युजिक कन्टिन्यू त्यही त धैर्यता, अनि त्यसपछि सिक्छु भनेर म्युजिक एकैचोटि हुने कुरै होइन।
कन्टिन्यू पनि गर्नुपर्ने होला हुने कुरा होइन। अनि त्यसपछि तपाईँको एउटा साधना चाहिँ गर्नु पर्यो।
साधना त हरेक कुरामा गर्नुपर्छ होइन, तर म अथवा तिमी होइन, अथवा म्युजिकमा लागेको मान्छेहरू चाहिँ नि अलि अरूमा चाहिँ अलिकति ठिकैको साधन हुन्छ, म्युजिकमा चाहिँ त्यसको डबल चाहिन्छ।
हजुर हजुर है, सबभन्दा धैर्य चाहियो, त्यसपछि साधना चाहियो, अनि भनेको एउटा अनुशासन पनि होला। एकदमै इम्पोर्टेन्ट चाहिँ अनुशासन पनि चाहिन्छ होला।
अनुशासन पनि हो सबभन्दा।
म्युजिकमा लाग्नको लागि यो चिजहरूको आवश्यकता पर्दो रहेछ। र नयाँ हुनुहुने अब जति पनि नयाँ हुनुहुन्छ म्युजिकमा, उहाँहरूले चाहिँ दाइले भनेअनुसारले चाहिँ यो कुराहरूलाई चाहिँ लागू गर्नुहोला, यो कुराहरूलाई मनन गर्नुहोला। र दाइले चाहिँ किबोर्ड, भोकल अनि त्यसपछि अरू के के सिकाउनुहुन्छ दाइ?
मैले भोकल, किबोर्ड अनि त्यही हो, खासमा चाहिँ स्पेसल टेक्निक भोकलको टेक्निक।
टेक्निकल, भोकलको टेक्निकल कुराहरू दाइले सिकाउनुहुन्छ। दाइको चाहिँ अफिस ठ्याक्कै कहाँनिर दाइ?
पुतली सडकमा हो, दिल्ली बजार पुतली सडक।
दिल्ली बजार पुतली सडकको यो आसपासमै पर्छ। तपाईँहरू यतै नजिकै हुनुहुन्छ भनेदेखि चाहिँ दाइको अफिसमा आएर चाहिँ किबोर्ड, भोकल सिक्न सक्नुहुन्छ। दाइले चाहिँ प्राइभेट होइन दाइ? प्राइभेट क्लास पनि गर्नुहुन्छ। अनि तपाईँहरू चाहिँ स्पेसल क्लास लिन चाहनुहुन्छ भने दाइलाई सम्पर्क गर्नुहोला। हाम्रो प्रकाश नेपाली दाजुलाई सबैजनाले सम्पर्क गरेर चाहिँ उहाँसँग सिक्न सक्नुहुन्छ। उहाँ एकदमै गुड टिचर हुनुहुन्छ। उहाँले चाहिँ आफ्नो करियरमा म्युजिकलाई भन्दा अरू कुनै कुरालाई पनि ध्यान दिनु भएन, सबै म्युजिकलाई नै म्युजिक नै गर्छ भनेर उहाँ डेडिकेसन भएर म्युजिकमै लाग्नुभयो। र अहिले दाइको सिकाएको कुराहरू गर्नु पर्दाखेरि मैले प्रत्यक्ष मेरो दसौँ एक दशकभन्दा पनि बढी बितिसक्यो नि दाइ हामी चिनजान भएको। अनि दाइसँग पनि म धेरै टाइमसम्म स्पेन्ड गरेँ।
अर्को
काठमाडौँमा आउँदाखेरि त्यो स्ट्रगलको फेजमा दाइसँग नै बसेर अब सिक्ने अनि दाइले मलाई सम्झाउनेदेखि लिएर धेरै कुराहरू चाहिँ गर्नुभयो क्या। त्यो कुरामा चाहिँ दाइलाई thank you so much पनि भन्न चाहन्छु। र दाइको त्यही अनि म्युजिकको बारेमा अरू कुराहरू के के छ दाइ अब तपाईँले यसो?
म्युजिक चाहिँ खासमा म्युजिक सिक्नुपर्छ होइन,
हजुर
सिकेर घमण्ड चाहिँ गर्नुहुन्न, घमण्डीपना देखाउनु हुँदैन।
हजुर हजुर
जहिले पनि आफूलाई स्टुडेन्ट नै बनाउनुपर्छ हरेक कुरामा। म चाहिँ म्युजिकमा लागेको भएर म म्युजिकमा चाहिँ आफूलाई जहिले पनि स्टुडेन्ट नै ठान्छु होइन।
हो
जहिले पनि आफूलाई विद्यार्थी बनाइराख्यो भने सिक्न सजिलो हुन्छ।
हो, यो कुरा चाहिँ मैले भन्न लाग्थेँ अघि पनि। दाइले चाहिँ अस्ति नैबाट यो कुराहरू भनिराख्दाखेरि चाहिँ मलाई लागेको थियो आफूलाई पनि, हामीले कहिले पनि मैले सिकेर सकेँ भन्ने कुराहरू चाहिँ त्यो खालको हुन्छ नि, हामीमा त्यो खालको कुराहरू चाहिँ हुन नहुँदो रहेछ क्या।
हो
हामीले सिकेर कहिले पनि सकिँदैन र हामी चाहिँ जीवनभरि नै विद्यार्थी भएर बस्नुपर्ने रहेछ क्या कुनै पनि कुराहरूमा क्या।
हो सही कुरो
त्यो भयो भने चाहिँ हामी डिसिप्लिनमा बस्न पनि सक्यौँ र एउटा खालको धैर्यमा बस्न सक्यौँ र आफूले चाहिँ सिक्ने कुराहरू अब सिकिराख्न पनि सक्यौँ क्या।
हो नि, हो त।
तर हामी चाहिँ मैले जानिसकेँ सिकिसकेँ भन्ने खालको कुराहरू भयो भने चाहिँ हामीमा एउटा घमण्ड आउँछ।
त्यो भयो भने त्यो सकियो,
त्यो घमण्ड आइसकेपछि त्यसले चाहिँ केही न केही होइन धेरै असर गर्छ होला सायद।
त्यो फेरि
दाइ यहाँभित्र जाउँ न त, यहाँभित्र गएर के खाऊँ, यहाँभित्र गएर के खाऊँ।
के खानु
एकदमै खुसी लाग्यो दाइसँग आज। ऊ त्यहाँ माथि जाउँ दाइ, हार्ड रक क्याफे गिटार देखेर पनि जान मन लाग्यो कि। आउनु न त बस्नु एकछिन। आज दाजुभाइको एकदमै राम्रो हिँडाइ, एकदमै यो यात्रा चाहिँ एकदम रमाइलो राम्रो भयो।
यहाँ खास केही छैन,
के हार्ड रक क्याफे भनेको छ? क्याफे त भने चाहिँ के?
ऊ त माथि हो
ए माथि रहेछ नि त, अनि यहाँ त केही नरहेछ दाइ। ल ठिकै छ, ठिकै छ, ओके।
है,
कुराहरू यही नै हो दाइ होइन। म्युजिकको बारेमा अरू त केही?
अरू के होइन। यहाँ चाहिँ कस्तो छ भने कस्तो मैले देखेको छु होइन, हुन त म पनि पहिला त्यस्तै हुन्थ्यो, आज रियल कुरा गर्छु है।
हजुर हजुर, अलिक जोडले भन्नु ल।
म्युजिकमा चाहिँ होइन, मैले 7-8 वर्ष चाहिँ त्यत्तिकै, त्यति होइन 4-5 वर्ष चाहिँ चिया खाएरै बिताइयो क्या।
हजुर हजुर, चिया खाएर है।
म्युजिकमा लागेको भने सिक्ने छैन, सिकेको छैन होइन। म्युजिकमा लागेको चाहिँ के गर्ने अब, त्यो म्युजिकमा त्यो त टाइम पास भयो क्या।
हजुर हजुर,
त्यस्तो चाहिँ कहिले गर्नुहुन्न। एकदम उता तलतिरै पाउँछ होला त्यो राइड।
जस तपाईँले चाहिँ त्यो आफूले गरेको त्यो जुन गल्ती भनौँ न, त्यसलाई चाहिँ कसरी लिनुभयो भन्दाखेरि चाहिँ जस अहिले एनालाइसिस गर्दाखेरि चाहिँ मैले यो नगरे भए हुन्थ्यो भन्ने खालको कुराहरू चाहिँ तपाईँलाई आयो होइन?
अब म्युजिक फेरि म्युजिकमा लागेको कस्तो हुन्छ भने अल्छी टाइपको हुन्छ क्या, कोही कोही चाहिँ त्यति टाइम पास मात्रै टाइपको, त्यस्तो चाहिँ गर्नुहुन्न होइन।
जस हो हो
बरु कामै नभए पनि सिक्न चाहिँ जानुपर्छ क्या, सिक्नको लागि पैसै लाग्दैन वास्तवमै।
हजुर हजुर, हो एकदम एकदम एकदम,
जोसँग अलि म्युजिक जानेको कुराहरू जानेको मान्छेसँग सोध्दा भइहाल्छ, जे जान्छ त्यही भनिदिन्छ नि, एउटा कुरा त जान्ने हो नि त।
हजुर हजुर, हो एकदमै,
त्यसले गर्दाखेरि कुनै पनि म्युजिकमा मात्रै होइन कि त्यतिकै टाइम वेस्ट गर्ने नै होइन कि, जे कुरा सानो कुरा एक दिनमा यो जता हिँडे पनि होइन।
हो हजुर, उता जाउँ।
म चाहिँ म्युजिकको भएर म चाहिँ जता हिँडे पनि
हो हो। दाइको यो कुराले मलाई एकदमै टच गर्यो क्या। जुन कुराहरू चाहिँ अब मैले आफैले पनि आफ्नो जीवनमा होइन, कतिचोटि त दाइले मलाई सम्झाउनु भयो पनि होइन, र म काठमाडौँ आउँदाखेरि चाहिँ कति समय म सिक्नभन्दा नि बढी चाहिँ मान्छेहरू भेटेर हिँड्ने कामहरू गरेँ क्या।
त्यो तिमीले एकदम, मैले तिमीलाई त्यति बेलै भने
अब अनि पछि जब मैले मान्छेहरूलाई भेटेँ, धेरै मान्छेहरू चिनेँ क्या, तर मान्छेहरू चिनेर केही पनि नहुँदो रहेछ भन्ने कुराहरू पनि मैले पछि रियलाइज गरेँ।
सबभन्दा मान्छे चिनेर केही पनि हुन्न, मान्छे चिनेर के हुन्छ, मान्छे चिनेर तिम्रो के पनि हुन्न, आइहाल्यो चिया, चिया खाने चिया, चुरोट खाने चुरोट होइन।
अनि हो, अनि त्यही त, त्यही त। अनि तपाईँको एउटा कुरा के हुँदो रहेछ भन्दाखेरि चाहिँ तपाईँले जिन्दगीमा जे गर्दै हुनुहुन्छ, जस्तो जे गरे पनि, अब तपाईँ जहाँ गयो नि जे गरे पनि भनौँ न, जस्तो जे गरे पनि गर्ने भनेको तपाईँले नै हो क्या। कसैको लागि केही पनि गरेर कसै कोही मान्छेहरूसँग भर परेर चाहिँ केही पनि हुँदैन क्या खासमा चाहिँ।
हो त,
त्यही भएर आफ्नो लागि आफैले गर्नुपर्ने रहेछ र दुई चारजना मान्छे चिनेर पनि त्यो खासमा भ्यालु नहुँदो रहेछ क्या होला अब।
चिनेर होइन, चिनेको मान्छेहरू ठिक छ कि, तर मान्छे चिन्नु राम्रो कुरा हो, तर त्यो बकमफुसी कुरा गरेर होइन टाइम अब कस्तो हुन्छ भने जानेकोले नि सिकाउँदैन फेरि।
हो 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 हो
कतिपय हाम्रो साथीभाइहरू छन् अलिअलि अब आफूले जानिसकेपछि मलाई चाहिँ त्यस्तो मैले भेटेको थिएँ।
हो।
अनि पहिला सबभन्दा चाहिँ नलेज लिनु, नलेज लिइसकेपछि कसलाई कसैले घोटेर काम हुँदैन, आफ्नो नलेज आफैसँग हुन्छ होइन, अनि आफ्नो चाहिँ नलेजलाई चाहिँ नि प्रयोग गर्ने हो क्या।
नलेज लिनु आफैसँग हुन्छ एकदम।